मिली गरौँ भजन श्री गणेशाय नमः। ओम श्री गणेशाय नमः। सबै मिली गरौँ भजन।
चलिरहेको छ। सबैले करतल ध्वनिले ताली बजाएर, कृपया ताली बजाएर भार अर्पण गरौँ। जय जय होस्। धन्यवाद।
हरि शरण हरि शरण ओम हरि शरण।
राम दान दिने दातालाई रक्षा गर।
रक्षा गर राम, रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम। रक्षा गर राम, रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम।
हरि बोल। हर हर महादेव।
रक्षा गर राम, रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम। रक्षा गर राम, रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम।
हरि बोल। जय हो। सबैले ताली भजनमा।
रक्षा गर राम, रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम। रक्षा गर राम, रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम।
प्रभावित हुँदै पोखरा महानगरपालिका वार्ड नम्बर 22 मा अवस्थित ध्रुवतारा आमा समूहका आमा दिदी बहिनीहरूले गत वर्षको दानसहित सोभन्दा पनि बढी दान थपेर आफ्नो आमा समूहको नाममा एउटा शिवलिङ्ग स्थापना गर्ने निर्णयमा पुग्नु भएको छ र आज सरिक हुनुभएको छ। रु 1,27,125 थप गरी जम्मा 2,28,236 रुपियाँको दानसहित उपस्थित हुँदै हुनुहुन्छ ध्रुवतारा आमा समूहका अध्यक्ष होम कुमारी पौडेलज्यू, उपाध्यक्ष मैना कुमारी बरालज्यू, सचिव कमला बरालज्यू, कोषाध्यक्ष यशोदा बरालज्यू लगायत सम्पूर्ण ध्रुवतारा आमा समूहका आमा दिदीबहिनीहरूलाई हामी अब सम्मानका लागि स्टेजमा आमन्त्रण गर्दैछौँ।
म बाजा गाजा भजन कीर्तन सहित उहाँहरूको समूहलाई स्टेजमा आमन्त्रण गर्दछु। सोही अनुसारको व्यवस्थापन मिलाइदिनु हुनका लागि सम्मान तथा भजन कीर्तन समूहका संयोजक एवं पदाधिकारीज्यूहरूप्रति निवेदन गर्दछु।
अघिल्लो वर्षहरूका यज्ञमा पनि दान सहयोग प्रदान गर्नुहुने हुनुहुन्छ ध्रुवतारा आमा समूह। उहाँहरूले 1 लाख भन्दा अधिक दान पहिलेको यज्ञमा पनि गर्नुभएको थियो भने फेरि पनि अहिले यज्ञको अवसर पार्दै दान सहयोग प्रदान गर्नुभएको छ। मातृशक्तिहरू आफूले थोरै थोरै जम्मा गरेका रकमहरू विवाहमा पुगेर, रत्यौली खेलेर, पूजापाठमा पुगेर, भजन कीर्तन गाएर अनि अन्य शुभ कर्महरूमा सहभागी भएर थोरै थोरै सङ्कलन गरेका रकमहरू फेरि महान अभियानका लागि, महान कार्यका लागि फेरि यस यज्ञको अवसर पारेर दान राशि थप गर्दै पहिलेको यज्ञमा 1 लाखभन्दा अधिक त अहिलेको यज्ञमा फेरि 1,27,125 रुपियाँ उहाँले दान प्रदान गरेर 2,27,125 रुपियाँ भन्दा अधिक दान पुर्याउनु भएको छ। कृपया एकपटक जोरदार तालीद्वारा ध्रुवतारा आमा समूहका सम्पूर्ण आमा दिदीबहिनीहरूलाई धन्यवाद अर्पण गरौँ। भजन कीर्तनका साथमा स्वागत गराइँदैछ। हामी सम्मान ग्रहणका लागि आमन्त्रण गर्दछौँ। पाल्नुहोला। ध्रुवतारा आमा समूह पोखरा 22 सिरबारी निवासी हुनुहुन्छ। अवस्थित यस आमा समूहका सम्पूर्ण आमा दिदीबहिनीहरूलाई हामी आभार अर्पण गर्दछौँ। जय जय होस्। जय राम। हरे घुमे घुमे नमस्कार पशुपतिलाई, घुमे घुमे नमस्कार पशुपतिलाई, रक्षा गर भगवान भक्त जतिलाई।
घुमी घुमी नमस्कार पशुपतिलाई, रक्षा गर भगवान भक्त जतिलाई। घुमी घुमी नमस्कार पशुपतिलाई, रक्षा गर भगवान भक्त जतिलाई।
जय हो हरि बोल।
घुमी घुमी नमस्कार पशुपतिलाई, रक्षा गर भगवान भक्त जतिलाई। घुमी घुमी नमस्कार पशुपतिलाई, रक्षा गर भगवान भक्त जतिलाई। घुमी घुमी नमस्कार पशुपतिलाई, रक्षा गर भगवान भक्त जतिलाई। घुमी घुमी नमस्कार पशुपतिलाई, रक्षा गर भगवान भक्त जतिलाई। हरि रक्षा गर भगवान भक्त जतिलाई, रक्षा गर भगवान भक्त जतिलाई।
हरि राम, यो पनि शिवको हो, त्यो पनि शिवको, सारा संसार शिवको हो, म पनि शिवको।
यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको।
जय हो।
यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। अरे सारा संसार शिवको, म पनि शिवको, सारा संसार शिवको, म पनि शिवको।
धन्यवाद। यहाँहरू ध्रुवतारा आमा समूहहरूलाई सुख शान्ति समृद्धिको हामी कामना गर्दछौँ। यस वर्ष पनि फेरि चलिरहेको यज्ञमा 1,27,000 भन्दा अधिक दान प्रदान गर्नुभएको छ। पहिलो यज्ञमा पनि 1 लाखभन्दा बढी दान प्रदान गर्नुभएको थियो। यहाँहरू सबैलाई हामी आभार अर्पण गर्दछौँ। जोरदार तालीले उहाँहरूलाई सम्मान प्रदान गरौँ। जय जय होस्। सुख शान्ति समृद्धिको कामना गर्दछौँ। यहाँहरू सबैमा साथ र सहयोगका लागि फेरि पनि आभार अर्पण गर्दछौँ। धन्यवाद। बोले हरिहर भगवान को
जय,
उमामहेश्वर भगवान को आज की आनन्द को।
जय, जय हो।
आदरणीय श्रद्धालु भक्तजनहरू, हाम्रो माझमा वयोवृद्ध आदरणीय आमा कलावती बरालज्यूको उपस्थिति रहेको छ। उहाँ 105 वर्षीय हुनुहुन्छ। फेरि हाम्रो उहाँ स्वयं अध्यक्षज्यू चन्द्रकान्त बरालज्यूको आमा हुनुहुन्छ। कृपया एकपटक जोरदार तालीले स्वागत गरौँ। कति भाग्यमानी हाम्रो चन्द्रकान्त बुवा 105 वर्षीय आमाको सेवा गर्न पाइरहनु भएको छ। अब त 84 पुग्नै गाह्रो हुने बेलामा 105 वर्षीय आमाको सामुप्यता पाइरहनु भएको छ। त्यही भएर त उहाँले आँटेका कार्यहरूले पूर्णता पाइरहेका छन्। साक्षात देवता तुल्य, देवतुल्य आमाको समीपताले उहाँले लिएका लक्ष्यहरूले पूर्णता पाइरहेका छन्। आमाको अझै हामी दीर्घ जीवनको कामना गर्दछौँ, सुस्वास्थ्यताको कामना गर्दछौँ। कृपया एकपल्ट सबैले ताली बजाएर उहाँको दीर्घ जीवन स्वास्थ्यताको कामना गरौँ। जय होस्। आउनुहोस् त प्रसङ्गलाई पनि जोडौँ। परमात्माका लीलाहरू सम्मानका क्रमहरूलाई पनि हामी निरन्तर अगाडि बढाइरहनेछौँ। यहाँहरूको साथ सहयोग रहिरहनेछ, हामी पूर्ण आशावादी छौँ। हरि राम श्री शिव शिवेते शिवे मुरारे, हे नाथ नागेश भज महादेव।
श्री शिव शिवेति शिवे मुरारे, हे नाथ नागेश भज महादेव, महादेवं भज, महादेवं भज, महादेवं भज, हो महादेवं भज, भज महादेवं, भज महादेवं, भज महादेवं, भज महादेवं। शिवाय जटाधराय जलधर प्रियाय भक्तप्रियाय श्री शिवाय नमो नमः।
शिव महापुराणको तेस्रो दिनमा रहेका छौँ। यस पुण्यभूमिलाई यो स्थानसम्म ल्याउनको लागि विभिन्न व्यावसायिक एवं सरकारी निकायहरूमा स्वयं आफैले पनि महत्त्वपूर्ण योगदान पुर्याएर हामीलाई सहयोग गर्ने आदरणीय दाजु विमल बस्यालज्यूको, विमल पाण्डेज्यूको यस कार्यक्रममा उपस्थित भएको छ। म उहाँलाई मञ्चासीन भइदिनुका लागि आमन्त्रण गर्दछु। यसैगरी ध्रुवतारा आमा समूहका सम्पूर्ण आमा दिदीबहिनीहरू यस कार्यक्रमको भव्यतम सफलताको लागि आफ्नो समूहको पोसाकमा सजिएर आउनुभएको छ। उहाँहरूलाई पनि म स्वागत गर्न चाहन्छु र केही समय हामी कथालाई नै श्रवण गरेर मान सम्मानका कार्यक्रमहरूमा केही पछाडि जोडिने बेहोरा निवेदन गर्दछु। जय शम्भो।
अतिथिगणहरू, कृपया यहाँहरूलाई हामी आमा दिदीबहिनीहरूलाई मिलेर बस्नका लागि निवेदन गर्दछौँ। यहाँहरूको साथ सहयोग र सद्भावका लागि आभार अर्पण गर्दछौँ। जय होस्। घर भोलानाथ झरी बाटैमा, शिवशङ्कर भोलानाथ झरी बाटैमा, पार्वतीलाई दर्शन मिल्यो गौरी घाटैमा।
शिव शङ्कर भोलानाथ झरी बाटैमा, पार्वतीलाई दर्शन मिल्यो गौरी घाटैमा। शिव शङ्कर भोलानाथ झरी बाटैमा, पार्वतीलाई दर्शन मिल्यो गौरी घाटैमा।
हरि बोल।
हरि बोल।
जय हो। हरि बोल।
हरि बोल।
हे शिव शङ्कर भोलानाथ हरे बाटैमा, पार्वतीलाई दर्शन मिल्यो गौरी घाटैमा। शिव शङ्कर भोलानाथ हरे बाटैमा, पार्वतीलाई दर्शन मिल्यो गौरी घाटैमा। हरि पार्वतीलाई दर्शन मिल्यो गौरी घाटैमा। हरि पार्वतीलाई दर्शन मिल्यो गौरी घाटैमा।
सेवा ज्येष्ठ नागरिक सिद्धेश्वर केन्द्र पोखरा 15बाट ज्येष्ठ नागरिक बुवा आमाहरू दिव्य झाँकीका साथमा सहभागी हुनुभएको छ। एकपटक जोरदार तालीले उहाँहरूलाई स्वागत गरौँ। सिद्धेश्वर धार्मिक क्षेत्र विकास समितिका अध्यक्ष हरिबहादुर थापाज्यू हाम्रो माझमा हुनुहुन्छ भने राष्ट्रिय परोपकार महासङ्घ नेपालका केन्द्रीय सल्लाहकार आदरणीय बुवा ललित बहादुर भण्डारीज्यू हाम्रो माझमा हुनुहुन्छ। परोपकार वडा इकाइ 15का अध्यक्ष कृष्णबहादुर खत्रीज्यू पनि हुनुहुन्छ भने भजन समिति ज्येष्ठ नागरिक आमा बुवाहरू सबैलाई स्वागत गर्दछु।
कोट विकास समितिद्वारा आयोजना गरिएको विशाल महादेवको मूर्ति अनावरण सँगसँगै शिव महापुराण एवं धार्मिक पर्यटन महोत्सवको आज हामी तेस्रो दिनमा रहेका छौँ। श्रद्धालु भक्तजनहरू, आमा समूहहरूको उपस्थिति अत्यन्तै प्रशंसनीय रूपमा रहेको छ। विशेष गरी भर्खरै झाँकीसहित अत्यन्तै उत्कृष्ट झाँकीसहित ज्येष्ठ नागरिक समूहका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीले यस समारोहमा स्वागत गर्न चाहन्छौँ र म आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि यस पुम्दीकोट कोट विकास समितिको बृहत योजना अन्तर्गत मूल प्रवेशद्वार निर्माणको सौजन्य गर्ने आदरणीय दानवीर श्रद्धेय विश्व हिन्दू महासङ्घ, परोपकार महासङ्घ लगायतका विभिन्न धार्मिक सङ्घ संस्थाहरूमा आबद्ध रहेर धार्मिक क्षेत्रमा अतुलनीय योगदान पुर्याउने आदरणीय अग्रज हाम्रो बुवा भक्तबहादुर श्रेष्ठज्यूलाई म आजको यस गरिमामय कार्यक्रमको अध्यक्षताका लागि सादर निवेदन गर्दछु। रु 15 लाख बराबरको प्रवेशद्वार निर्माणको लागि हामीलाई हौसला र उत्साह प्रदान गर्ने हाम्रा अभिभावक श्रद्धेय बुवाप्रति हार्दिक नमन व्यक्त गर्दै अबको कार्यक्रम भने म केही सम्मानतर्फ यहाँहरूलाई जोड्न गइरहेको छु। म सम्मान गरिदिनु हुनका लागि पनि यस गरिमामय कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका आदरणीय विशिष्ट व्यक्तित्व, दानवीर, आदरणीय धार्मिक एवं सामाजिक व्यक्तित्व भक्तबहादुर श्रेष्ठज्यूलाई निवेदन गर्दै म छवि र तीर्थ श्रेष्ठज्यूबाट 10,046 रुपियाँ हामीलाई प्राप्त भएको छ। म उहाँलाई सम्मानपत्र ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्दछु र म हाम्रा भजन कीर्तन समूहमा रहनुभएका आदरणीय भजन मण्डलीका दाजु बुवाहरूलाई म उहाँलाई भजन कीर्तन सहित स्टेजमा ल्याई सहयोग गरिदिनका लागि पनि निवेदन गर्दछु। यसै गरी सोही क्रममा नै म ज्येष्ठ नागरिक आमा समूहका जो अत्यन्तै उत्कृष्ट झाँकीसहित उपस्थित हुनुभएको छ, म मञ्चको अग्रभागमा आदरणीय श्रद्धेय वन्दनीय गुरु भास्कर कमलनयन गुरुको, भागवत भास्कर कमलनयन गुरुको मुखारविन्दबाट अत्यन्तै जीवन मोक्ष हुने शिव महापुराणको कथा श्रवणका लागि म मञ्चको अगाडिपट्टि कुर्सीमा रही सहयोग गरिदिनु हुनका लागि, यस गरिमामय कार्यक्रमको शोभा बढाइदिनु हुनका लागि सादर निवेदन गर्दछु। र म गणेश छवि तीर्थ श्रेष्ठज्यूलाई हाम्रो भजन कीर्तन समूहसँगै सम्मानका लागि म आमन्त्रण गर्दछु। रुपियाँ सहयोग गर्नुभएको छ। म उहाँलाई आफ्नो सम्मानपत्र ग्रहणका लागि पनि म सोही बाजा भजन कीर्तन समूहसँग सम्मिलित भई आइदिनुको लागि निवेदन गर्दछु। यसै गरी पोखरा 7 घारीपाटन निवासी भीमा देवी बरालज्यू, जसले रु 5,500 रुपियाँ सहयोग गर्नुभएको छ, म उहाँलाई पनि हार्दिक बधाई, उत्तर प्रगति, सुस्वास्थ्य, दीर्घायुको कामना सहित आफ्नो सम्मानपत्र ग्रहणका लागि आमन्त्रण गर्दछु। मनकामना आमा समूह, म पुम्दीकोट युवा क्लबका अध्यक्ष प्रिय भाइ गौतम बरालज्यूलाई आमन्त्रण गर्दछु स्टेजमा। पुम्दीकोट काठमाडौँ सम्पर्क समाज स्थापना गरी आफ्नो जन्मभूमिको उन्नयनको लागि महत्त्वपूर्ण योगदान पुर्याउने आदरणीय हेमराज बरालज्यूलाई म मञ्चासीन भइदिनुका लागि मञ्चमा आमन्त्रण गर्दछु।
पुण्यधाममा अर्पण गर्नुभएको छ। 2,25,000 रुपियाँ दान सहयोग प्रदान गर्नुभएको छ। एकपल्ट जोरदार तालीले बुवालाई धन्यवाद अर्पण गरौँ। परिवारमा सुख शान्ति समृद्धिको हामी कामना गर्दछौँ, उज्जवल भविष्यको कामना गर्दछौँ। हाम्रो आदरणीय भक्तराज बुवा धेरै सामान कामना गर्दछौँ, आभार अर्पण गर्दछौँ। धन्यवाद।
रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ, उहाँलाई हार्दिक आभार धन्यवाद सहित म सम्मान ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्दछु ललित बहादुर भण्डारीज्यू। शोभा पनि बढाउनु भएको छ, उल्लेख्य आर्थिक सहयोग पनि गर्नुभएको छ। ज्येष्ठ नागरिक आफैमा हामी सबैका सम्मानका पात्र हुनुहुन्छ, तर यो अवस्थामा पनि यस पुण्यभूमिको उन्नयनको लागि राष्ट्रिय परोपकार महासङ्घ ज्येष्ठ नागरिक मिलन केन्द्र पोखरा 15 सिद्धेश्वर मन्दिरबाट उपस्थित श्रद्धेय बुवा मुवाहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। म हाम्रो भजन कीर्तन समूहलाई उहाँहरूलाई सम्मानसहित सम्मान ग्रहणका लागि स्टेजमा ल्याइदिनु हुनका लागि स्टेजमा आइदिनु होला। अन्यथा यहाँ अहिले आज उपस्थित हुन सक्नु भएन भने हाम्रो सचिवालयबाट यहाँले आफ्नो सम्मानपत्र पनि ग्रहण गर्न सक्नुहुनेछ। म पुनः एकचोटि नाम उच्चारण गर्न गइरहेको छु। पोखरा 7 घारीपाटन निवासी भीमा देवी बरालज्यूलाई म आफ्नो सम्मान पत्र ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्दछु। गोमा गुरुङज्यू आफ्नो सम्मान ग्रहणका लागि म निमन्त्रण गर्दछु, आमन्त्रण गर्दछु भीमादेवी बरालज्यूलाई। पोखरा 6 बैदाम निवासी आदरणीय कृष्ण ध्वज आचार्यज्यू म सम्मान पत्र ग्रहणका लागि म पुनः स्मरण गराउँछु, आमन्त्रण गर्दछु। जीवनको ज्येष्ठ नागरिक जो हामीले समयले पनि भन्ने चलन चल्तीको भाषा छ, उत्तरार्ध भन्न सकिन्छ, तर भगवानको कृपा कसको आयु कति छ भन्ने त थाहा हुँदैन। तथापि हाम्रा अभिभावकज्यूहरू, ज्येष्ठ नागरिकहरू जसले यस अवस्थामा पनि आएर यस पुण्यभूमिको उन्नयनका लागि आफूले जो सके सङ्कलन गरी 25,000 भन्दा बढी रकम सहयोग गर्नुभएको छ। ठुलो सङ्ख्यामा सशरीर उपस्थित भएर कार्यक्रमको गरिमा बढाइदिनु भएको छ। उहाँहरूप्रति हार्दिक आभार एवं सम्मान प्रकट गर्दै म उहाँहरूलाई सम्मानसहित पुनः स्टेजमा आजका सभाध्यक्ष, धार्मिक एवं सामाजिक व्यक्तित्व भक्तबहादुर श्रेष्ठज्यूको हातबाट सम्मानका लागि म निवेदन गर्दछु। पूजनीय गुरुजीको सानिध्यमा समीपमा रहेर हामीले सबै कर्महरू गरिरहेका छौँ। यहाँहरूलाई अवश्य गुरु कृपा प्राप्त हुने नै छ। अब हामी केही बेर पछाडि धन्यवाद। उत्कृष्ट झाँकी।
सहितको प्रस्तुतिको लागि हाम्रो परोपकार ज्येष्ठ
हामीहरूलाई हजारौँ हजारौँ दर्शनार्थीहरूले हेरिरहनु भएको छ, कृपया सुनिरहनु भएको छ। हजुरहरू पनि सबै भएर मिलेर पण्डालमा बसिदिनु होला, कथा श्रवण गरौँ। परमात्माका लीला गुणानुवादहरू दान गर्ने इच्छा जागिरहेको छ भने जहाँ तहीँबाट पनि यहाँले दान गर्न सक्नुहुनेछ। हामीलाई हेरिरहनुभएका दर्शकहरूले पनि टेलिभिजनको पर्दामा यहाँहरूले पाउनुहुनेछ आयोजक समितिका सम्पर्क नम्बरहरू, त्यहाँ मार्फत पनि हजुरहरू सिधै सहयोगी दाताका रूपमा आफूलाई दाताका रूपमा प्रस्तुति गर्न सक्नुहुनेछ भने उपस्थित भक्तजनहरू अर्थ समितिका निकटमा पुगेर दान सहयोग प्रदान गर्न सक्नुहुनेछ। यो महान अभियानमा, कृति राख्ने अभियानमा, पर्यटकीय क्षेत्र पूर्वाधार यो पुण्य भूमिमा यहाँहरूले दिएको योगदानले जुन कार्य सिद्ध भइरहेको छ, तसर्थ यहाँहरूको साथ सहयोगको हामी अभिलाषा गर्दछौँ। दान गर्दै रहनुहोला, साथ सहयोग प्रदान गरिरहनुहोला, सबैलाई हामी अनुरोध पनि गर्दछौँ। श्रद्धालु भक्तजनहरू, यस पुण्यवाही धामको सर्वाङ्गीण विकासका लागि हाम्रा माझमा साथ सहयोग र सद्भावका साथमा विभिन्न क्षेत्रबाट सहयोगी दानदाताहरू, शुभचिन्तकहरू, सहयोगी महानुभावहरूको उपस्थिति भइरहेको छ। अहिले हाम्रो माझमा सृजना फर्निचर ट्रेनिङ प्राली पोखरा 9 न्यू रोडदेखि यज्ञ परिसरमा सरिक हुनुभएको छ आदरणीय दीपक कार्कीज्यू। उहाँलाई हामी आमन्त्रण गर्दछौँ, मञ्चमा आसन ग्रहणका लागि निवेदन गर्दछौँ। कृपया जोरदार तालीद्वारा उहाँलाई स्वागत गरौँ। जय जय होस्।
कोट विकास समितिद्वारा आयोजना गरिएको वन्दनीय पूजनीय गुरु भागवत भास्कर कमल नयनज्यूको समुपस्थितिमा सञ्चालित यस शिव महापुराण एवं धार्मिक पर्यटन महोत्सवमा पोखरामा अत्यन्तै चर्चित समूहको रूपमा रहनुभएको छ। आमा दिदीबहिनीहरूले पनि उद्यमशीलतालाई प्रश्रय गर्न सक्छौँ, हामी केही गर्न सक्छौँ भन्ने अभियानमा जुट्नुभएका उद्यमी महिला दिदीबहिनीहरूको साझा संस्था महिला उद्यमी सङ्घ कास्कीको तर्फबाट यहाँ उपस्थित हुनुभएको छ। दिदीबहिनीहरू संस्थापक अध्यक्ष हुनुहुन्छ मिना गुरुङज्यू, सीता गुरुङज्यू, पार्वती पौडेल रेग्मीज्यू, सरू बरालज्यू, लक्ष्मी शर्मा भट्टराईज्यू, कृष्णकुमारी पराजुली, लक्ष्मी लामा, सरिता सुवेदी, अप्सरा बस्याल, बालकुमारी गुरुङ, काशी गुरुङ, एलिना बराल, वन्दना लामिछाने, रुक्मिणी खड्का समस्त समूहलाई म आफ्नो सम्मानपत्र ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्दछु र सबैजना मिलेर एकमुष्ट नगद रु 30,015 रुपियाँ यस पुण्य कार्यको लागि सहयोग गर्नुभएको छ। उहाँलाई सहृदय धन्यवाद व्यक्त गर्दै उत्तरोत्तर प्रगतिको पनि कामना गर्दछौँ। र म श्रद्धेय यस समारोहका सभाध्यक्षको रूपमा रहिरहनुभएका हालसम्मलाई भक्तराज श्रेष्ठ बुवाप्रति हार्दिक आभार धन्यवाद व्यक्त गर्दै अबको क्रमको अध्यक्षता ग्रहण गरिदिनका लागि म श्रद्धेय एकनारायण ढकालज्यूप्रति निवेदन गर्दछु र म महिला उद्यमी दिदीबहिनीहरूलाई सम्मानका लागि पनि म एकनारायण ढकालज्यूलाई हार्दिक आमन्त्रण गर्दछु। महिला उद्यमी सङ्घ कास्कीका आमा दिदीबहिनीहरूलाई म स्टेजमा आमन्त्रण गर्दछु।
पानी भ्यायो।
म यसै गरी एउटा वित्तीय क्षेत्रमा पनि उल्लेखनीय उज्जवल ताराको रूपमा स्थापित हुँदै आफ्नो जन्मभूमिलाई उद्धार गर्ने उद्देश्यले पुम्दी बुम्दी काठमाडौँ समाजको अध्यक्षता पनि गरिरहनु भएको छ। गठन गर्नुभएका आदरणीय हेमराज बरालज्यू अध्यक्षज्यूलाई पनि म भजन कीर्तनसहित स्टेजमा सम्मानका लागि ल्याइदिनुका लागि निवेदन गर्दछु। स्थित संस्कृति आमा समूहका अध्यक्ष एवं पदाधिकारीज्यूहरूलाई पनि स्टेजमा आमन्त्रण गर्दछु। उहाँहरूबाट नगद रु 8,245 रुपियाँ प्राप्त भएको छ। म अबको क्रममा सम्मान ग्रहणका लागि पुम्दी बुम्दी काठमाडौँ समाजका अध्यक्ष आदरणीय हेमराज बरालज्यूलाई सम्मानको लागि आमन्त्रण गर्दछु। यसै गरी संस्कृति आमा समूह पोखरा 14 काजी पोखरी अध्यक्षज्यू र पदाधिकारीज्यूहरूलाई म सम्मानपत्र ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्दछु। सहयोग गर्नुभएको छ, उहाँलाई हार्दिक धन्यवाद, आभार, सुस्वास्थ्य दीर्घायुको कामना सहित सम्मानपत्र ग्रहणका लागि म स्टेजमा आमन्त्रण गर्दछु।
तुलसी देवी लामिछानेज्यू रु 5555 रुपियाँ सहयोग गर्नुभएको छ। तुलसी देवी लामिछाने। पोखरा 26 बुढी बजार निवासी डम्बर कुमारी सिग्देलज्यूबाट रु 7010 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँप्रति आभार सहित सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। डम्बर कुमारी सिग्देलज्यूलाई म आफ्नो सम्मानपत्र ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्दछु। पोखरा 26 बुढी बजार निवासी डम्बर कुमारी सिग्देलज्यू। पोखरा 33 भरत पोखरी कालिका स्थान निवासी श्री ढाकाराम आचार्यज्यूबाट यस पुण्य कार्यमा रु 5600 रुपियाँ सहयोग गर्नुभएको छ। म उहाँलाई आफ्नो सम्मान पत्र ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्दछु। ढाकाराम आचार्यज्यू। आदरणीय श्रद्धालु भक्तजन महानुभावज्यूहरू, यस कार्यक्रमको प्रत्यक्ष प्रसारण दीप टेलिभिजनबाट भइरहेको हुँदा हाम्रा आफ्ना कार्य क्रियाकलापहरूलाई पनि हामीले सोही बमोजिम अनुशासन र मर्यादित भएर प्रस्तुत भइदिनु हुनेछ भन्ने विश्वास। श्रद्धेय यस परियोजनाका परिकल्पनाकार हाम्रो अभिभावक, यस क्षेत्रकै एउटा अलौकिक पुरुषको रूपमा रहनुभएको छ चन्द्रकान्त बरालजीका छोरी ज्वाइँ, जो अहिले अमेरिका टेक्सासमा रहनुभएको छ, उहाँले आफ्नो बुवा श्रीमान इन्जिनियर अर्जुन ढकालज्यू, विष्णु बराल ढकालज्यू, पोखरा 8 नागढुङ्गा, हाल पोखरा, हाल अमेरिका टेक्सास निवासी, आफ्ना श्रद्धेय माता पिता एकनारायण शर्मा ढकाल तथा माता गङ्गा देवी ढकालको सुस्वास्थ्य, दीर्घायु तथा प्रगतिको कामना सहित यस पुण्य कार्यको सम्पन्नताको लागि रु 2,25,000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँहरूप्रति हामी सहृदय आभार धन्यवाद प्रकट गर्न चाहन्छौँ। सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति गर्न चाहन्छौँ। जो स्वदेशमा नरहेर पनि विदेशमा रहँदा पनि आफ्ना अग्रज माता पिताहरूले सञ्चालन गरेको योजनामा आफ्नो पनि सहभागिता जनाउने सत् सन्ततिको रूपमा रहनुहुने इन्जिनियर अर्जुन ढकाल, विष्णु बराल ढकालज्यूप्रति पनि आभार व्यक्त गर्दै म उहाँलाई सम्मानका लागि श्रद्धेय गुरुजी महाराजजीको समीपमा बाजागाजासहित उपस्थित गराइदिनु हुनका लागि म निवेदन गर्दछु।
जय होस्। हाम्रो एकनारायण ढकाल परिवार सुरक्षा विधाबाट राष्ट्र सेवामा खट्नुभएको व्यक्तित्व हुनुहुन्छ। अहिले धेरै सामाजिक सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ। यज्ञ अनुष्ठान, सामाजिक क्षेत्रहरू, जन्मभूमिदेखि लिएर कर्मभूमिसम्म अनगिन्ती क्षेत्रमा योगदान पुर्याउँदै आइरहनु भएको छ। आदरणीय एकनारायण बुबा, उहाँहरूको परिवारलाई हामी स्वागत गर्दछौँ। एकपल्ट जोरदार तालीले उहाँहरूलाई स्वागत गरौँ। जय जय होस्।
के हो मर्दालै जाने दान गर दानी, दान गर दानी, दान गर दानी, के हो मर्दालै जाने दान गर दानी।
हरि बोल।
श्रद्धेय गुरुजी, अबको क्रममा म अहिलेसम्मको अध्यक्षता ग्रहण गरिरहनुहुने हाम्रा चन्दादाता विशिष्ट व्यक्तित्व आदरणीय एकनारायण शर्मा ढकालज्यूप्रति धन्यवाद व्यक्त गर्दै अब भने म अध्यक्षता ग्रहण गरिदिनको लागि युवा व्यवसायी हुनुहुन्छ। हामी युवा व्यवसायी क्षेत्रमा विशेष गरी फर्निचर व्यवसायको क्षेत्रमा हाम्रो गण्डकी प्रदेशकै उज्जवल नक्षत्रको रूपमा हुनुहुन्छ। अत्यन्तै समीपमा रहेर मैले उहाँको सङ्गत गर्ने अवसर प्राप्त गरेको छु। नाम पनि दीपक, उहाँ दीप जस्तो हुनुहुन्छ। आवेदन गर्दछु र म संयुक्त रूपमा श्री पूर्णचन्द्र निर्मला पहारी पोखरा 6 बैदाम निवासी उहाँहरूबाट रु 25,100 प्राप्त भएको छ। म उहाँलाई भजन कीर्तन सहित स्टेजमा ल्याइदिनको लागि अनुरोध गर्न चाहन्छु। सँगसँगै पोखरा 4 गैरापाटनमा स्थापना भएको परोपकार सर्वेश्वर नारी समूहका आमा दिदीबहिनीहरूबाट पनि यस पुण्य कार्यको लागि नगद रु 27,155 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँहरूप्रति आभार धन्यवाद व्यक्त गर्दै उहाँहरूलाई पनि म संयुक्त रूपमा भजन कीर्तन सहित स्टेजमा सम्मान ग्रहणका लागि आमन्त्रण गर्दछु। सोही अनुसारको व्यवस्थापन मिलाइदिनु हुनका लागि म हाम्रो सम्मान स्वागत सत्कार समितिका साथीहरूलाई अनुरोध गर्दछु। हिमाली टोल पोखरा 17मा स्थापना भएको हिमाली मार्ग महिला समूहका आमा दिदीबहिनीहरूबाट पनि 12,135 रुपियाँ सहयोग गर्नुभएको छ। म उहाँहरूलाई पनि भजन कीर्तन सहित सम्मानका लागि स्टेजमा ल्याइदिनु हुन निवेदन गर्दछु। यसै गरी गिरिधारी सावित्री बराल पोखरा 22 थाहारा निवासी उहाँहरूबाट पनि रु 25,100 प्राप्त भएको छ। म उहाँहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दै सम्मानका लागि भजन कीर्तन सहित ल्याइदिनु अनुरोध गर्न चाहन्छु। यसै गरी पोखरा 32 रूपाताल निवासी आदरणीय रिल बहादुर गुरुङज्यूबाट रु 5,050 प्राप्त भएको छ। म उहाँलाई पनि सम्मानपत्र ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्दछु र म सम्मानित सङ्घ संस्था व्यक्तित्वज्यूहरूलाई सम्मान गरिदिनुका लागि विशिष्ट चन्दादाताको रूपमा रहनुभएका उज्जवल युवा व्यवसायी सिटिजन फर्निचर इन्टरनेसनल प्रालीका प्रोपाइटर प्रिय भाइ दीपक कार्कीज्यूलाई निवेदन गर्दछु, आज जो यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा रहनुभएको छ। यसै गरी व्यस्तताको बावजुद छिटो जानुपर्ने भन्नुभएको छ। हामीले उहाँलाई पनि सम्मानको लागि विशेष कार्यक्रमको तालमेल गरेका थियौँ। अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 3 लक्ष्मी देउराली निवासी कुसुम कुमार पौडेलज्यूबाट यस पुण्य कार्यको लागि नगद रु 2,25,555 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँप्रति पनि हार्दिक आभार सम्मान प्रकट गर्दै म श्रद्धेय गुरुजी महाराजको बरबाउलीबाट सम्मान पत्र ग्रहणका लागि म कुसुम कुमार पौडेलज्यूलाई आमन्त्रण गर्दछु। म कुसुम कुमार पौडेलज्यूलाई बाजा गाजा सहित म अहिलेसम्म वाचन गरेका सबै हाम्रा महान व्यक्तित्वज्यूहरू, दानवीर महानुभावज्यूहरूलाई संयुक्त रूपमा स्टेजतर्फ ल्याइदिनु हुनका लागि नौबती बाजा समूह, भजन कीर्तन समूहका साथीहरूलाई म पुनः निवेदन गर्दछु। उताबाट लिएर आउनुको लागि तयारी भएर सबै उता हुनुहुन्छ। जानकारीको लागि यस कार्यक्रम स्थलमा आउने भक्तालु श्रद्धालु भक्तालु जनहरूलाई हामीले निशुल्क यातायातको व्यवस्था गरेका छौँ। अबको क्रममा यहाँबाट फिर्ती सवारी हुने श्रद्धालु भक्तजनहरूको निमित्त 3 बजे, 4:30 बजे र 5:30 बजे पोखरातर्फ बस जाने व्यवस्था रहेको समेत जानकारी गराउँदछु। धन्यवाद।
खोल राम। ढोका खोल राम, ढोका खोल राम, भक्त आए मन्दिरैमा ढोका खोल राम, ढोका खोल राम, ढोका खोल राम, भक्त आए मन्दिरैमा ढोका खोल राम। आए मन्दिरैमा ढोका खोल राम, ए भक्त आए मन्दिरैमा ढोका खोल राम, भक्त आए।
पूर्णचन्द्र निर्मला पहारी पोखरा 6 बैदाम निवासी हुनुहुन्छ। उहाँहरूबाट यस पुण्य कार्यको लागि रु 25,100 रुपियाँ सधन्यवाद प्राप्त भएको छ। उहाँहरूप्रति आभार धन्यवाद व्यक्त गर्दै म आफ्नो सम्मान पत्र ग्रहण गरिदिनका लागि आमन्त्रण गर्दछु पूर्णचन्द्र निर्मला पहारीज्यू। यसै गरी गिरिधारी सावित्री बराल पोखरा 22 थाहारा 25,100 रुपियाँ सधन्यवाद प्राप्त भएको छ। म उहाँहरूलाई पनि आफ्नो सम्मान पत्र ग्रहणका लागि पुनः निवेदन गर्दछु। पोखरा 17 हिमाली टोलमा स्थापना भएको हिमाली मार्ग महिला समूहका आदरणीय आमा दिदी बहिनीज्यूहरूलाई आफ्नो संस्थाको सम्मान पत्र ग्रहणका लागि निवेदन गर्दछु। लायन्स क्लब अफ पोखरा अन्नपूर्णबाट उपस्थित हुनुभएका सम्पूर्ण लायन्स परिवारलाई उहाँहरूबाट म आसन ग्रहणको लागि निवेदन गर्दै उहाँहरूलाई केही क्षण पछाडि सम्मानको कार्यक्रममा पनि जोड्नेछौँ। म लायन्स क्लब अफ पोखरा अन्नपूर्णका आदरणीय डमर जङ गुरुङज्यू, रुद्रबहादुर घलेज्यू लगायतका सम्पूर्ण दाजुहरूलाई स्टेजमा आमन्त्रणका लागि आसन ग्रहणका लागि आमन्त्रण गर्दछु। लायन्स क्लब अफ पोखरा अन्नपूर्णबाट सहभागी आदरणीय दाजुहरू, श्री कृष्ण प्रसाद यमुना श्रेष्ठज्यू, लायन्स क्लब अफ पोखरा अन्नपूर्णबाट रु 11,111 सहयोग प्राप्त भएको छ। म उक्त सहयोगका लागि उहाँहरूप्रति हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छौँ र उहाँहरूको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, दीर्घायुको पनि कामना गर्दछौँ। भागवत भास्कर श्रद्धेय गुरु कमल नयन गौतमजीको मुखारबिन्दबाट अत्यन्तै कर्णप्रिय जीवन मोक्ष हुने प्रवचन हामीले श्रवण गरिरहेका छौँ। यस्तो अवसर बिरलै प्राप्त हुने गर्दछ। यस पुण्य धाममा प्राकृतिक हिसाबले पनि अत्यन्तै उच्च स्थानमा छ यो स्थान। भोमेश्वर धाममा सायद यो प्रकारको महायज्ञहरू यतिको 1500 फिटमा बिरलै हुने गर्दछ। र आज हामीले त्यो सौभाग्य प्राप्त गरिरहेका छौँ। अत्यन्तै सरल र शान्त स्वभावले भरिपूर्ण श्रद्धेय गुरु भागवत भास्कर कमल नयन गौतमज्यूप्रति नतमस्तक हुँदै म अबको क्रममा भने सम्मानका लागि अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 30 देउराली निवासी हाम्रो यस पुण्य क्षेत्रका ज्वाइँ पनि हुनुहुन्छ। म उहाँलाई श्रद्धेय गुरुजी तीन भयो।
म अन्नपूर्ण लायन्स क्लब अफ पोखराका सम्पूर्ण साथीहरूलाई मञ्चमा आतिथ्यताका लागि आमन्त्रण गर्दछु। कुसुम पौडेल र उहाँको परिवार सम्पूर्ण परिवारसहित सब उपस्थित हुनुभएको छ। श्रद्धेय गुरुजी बाट उहाँहरूलाई हामीले सम्मान गर्न गइरहेका छौँ। उहाँहरूलाई आशीर्वचनसहित सम्मान गरिदिनका लागि श्रद्धेय गुरुप्रति निवेदन गर्दछु। लोड छ है डान्स। लायन्स क्लब अफ पोखरा अन्नपूर्ण परिवारलाई पनि हामी सम्मान कार्यक्रममा जोड्नेछौँ। कृष्ण प्रसाद यमुना श्रेष्ठज्यू, उहाँहरू पनि लायन्स क्लब अफ पोखरा अन्नपूर्णबाट यस कार्यक्रमको लागि 11,111 सहयोग गर्नुभएको छ। संस्थागत रूपमा रु 25,000 सहयोग गर्नुभएको छ। उहाँहरूप्रति हृदयदेखि आभार धन्यवाद व्यक्त गर्दछौँ।
हरे जाउला वैकुण्ठ, जाउला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउला वैकुण्ठ, जाउला वैकुण्ठ, जाउला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउला वैकुण्ठ, जाउला वैकुण्ठ, जाउला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउला वैकुण्ठ।
म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अत्यन्तै प्रिय उहाँको उज्जवल भविष्यको हामी
ए जाउला वैकुण्ठ, जाउला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउला वैकुण्ठ, ए नाच्दै गाउँदै बजाउँदै जाउला वैकुण्ठ, ए नाच्दै गाउँदै बजाउँदै हरे।
हरे माथिबाट सेती गङ्गा ठाडै बाटो झर्दा, माथिबाट सेती गङ्गा ठाडै बाटो झर्दा, ऋषि मुनि लगाउँछन् कुहिरोको पर्दा, गङ्गा जल निर्मल।
शिव हर हर गङ्गा जल निर्मल, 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 निर्मल, शिव हर हर गङ्गा जल निर्मल, शिव हर हर गङ्गा जल निर्मल,
हर हर झ्याली खैजरी भन्छन् मजुर हेर, मजुर भन्छन् झ्याली। सानैदेखि हरिनाम जप्ने, भजन कीर्तन गाउने, भजनमा नाच्ने, बसाउनु पर्छ बानी गङ्गा जल निर्मल।
शिव हर हर गङ्गा जल निर्मल, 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 निर्मल, शिव हर हर गङ्गा जल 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 निर्मल, निर्मल हरे।
हरि।
क्रममा पुनः हजुरसँग अनुमति लिँदै सम्मान कार्यक्रमलाई जोड्ने अनुमति चाहन्छु। म हाम्रा स्वयंसेवक आयोजक कमिटीका साथीहरूलाई म दाताहरूको नाम सुनेर छिटोभन्दा छिटो मञ्चमा ल्याई सहयोग गरिदिनका लागि निवेदन गर्दछु। लायन्स क्लब अफ पोखरा अन्नपूर्णका आदरणीय सुरेश बहादुर श्रेष्ठज्यूबाट नगद रु 5500 सहयोग गर्नुभएको छ। उहाँलाई हार्दिक धन्यवाद, बधाई ज्ञापन गर्न चाहन्छु। यसै गरी लायन्स क्लब अफ पोखरा अन्नपूर्णको तर्फबाट दुधमान गुरुङज्यू रु 5500 सहयोग गर्नुभएको छ। हार्दिक बधाई, धन्यवाद छ। यसै गरी Lions Club of Pokhara Annapurna doctor Basant ताम्राकारज्यूबाट रु 10,100 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई हार्दिक बधाईसहित सम्मान ग्रहणका लागि आमन्त्रण गर्दछु। यसै गरी Rudrabahadur Ghale Lions Club of Pokhara Annapurna आदरणीय दाजुलाई पनि म सम्मानपत्र ग्रहणका लागि निवेदन गर्दछु। डम्बर सिंह गुरुङज्यू लायन्स क्लब अफ पोखरा अन्नपूर्ण रु 5500 सहयोग गर्नुभएको छ। म उहाँलाई सम्मानपत्रको लागि अनुरोध गर्दछु। श्री दुर्गा प्रसाद जोशीज्यू लायन्स क्लब अफ पोखरा अन्नपूर्ण रु 5500 सहयोग गर्नुभएको छ। हार्दिक धन्यवाद। यसै गरी श्री विष्णु कुमार गुरुङज्यू लायन्स क्लब अफ पोखरा अन्नपूर्ण रु 5005। हार्दिक हार्दिक आभार, धन्यवाद। उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। जय होस्।